मेरो छ कि त तपाईँ मनोरोगी हो कि मनोरोगी?
थापाको नाम त मैले, हेम थापाको नाम मैले लिएको कि वीरेन्द्र दाईले जोडेको? पहिला उता क्वेसन मार्क गर्नु न भनेको।
मैले होइन
अनि उताका कुरालाई लिएर मसँग जोड्नु, वीरेन्द्रसँग भन्नु नि त, हेम थापाले के भन्नु मेरो लागि भन्नु।
मैले वीरेन्द्र दाईसँग भनेको छु त, तपाईँलाई मैले थोरै भनेको छु त, तपाईँसँग कलमा आएर भनेको छु त भनेको होइन।
अनि वीरेन्द्र दाइले वीरेन्द्र यहीँ छन्, हेम थापाले दिपुले झारेको भन्नुभयो नि।
वीरेन्द्र दाईले नै कुरो निकालेर वीरेन्द्र दाईबाट गएको कुरा त तपाईँलाई मैले कलमा जोडेर भनेको छु, तपाईँलाई म्यासेज गरेको छु मैले
अनि हेम थापाले
होइन सिद्धि
दाई।
चाहिँ वीरेन्द्रले झारो भनेका छन्।
होइन भने होइन सिद्धिसक्यो
तपाईँ उनीहरूको ओठ ढाकेर बोलेर तपाईँ मात्रै त्यसरी नजानु न यार, तपाईँलाई मैले नराम्रो भनेको छु।
के ओठ ढाकेर के को दिमाग आफै अर्काको नाम लिने अनि दिमाग ठिक छ
लु लु, ए धेरै कुरामा नजानु न।
तपाईँको नाम त वीरेन्द्र दाईले निकालेपछि लिएको यार, नत्र त तपाईँको त्यो दिनबाट कुन दिन मैले नाम लिएको छु तपाईँको नि?
छैन भन्दै किन लेका त मेरो नाम किन लेका, किन लेका
अनि वीरेन्द्रलाई सोध्नु न नाम तपाईँको किन लियो त, मैले थोरै
नाम किन लेका तिमी?
होइन,
तपाईँको नाम ल्याएको छु यार।
त्यही हो होइन भाइ कुरो
बहिनीहरूलाई भाइलाई जोडेर म मेरो नाम किन लेका? अनि उल्टै मलाई तिम्रो दिमाग ठिक छ भन्नु।
वीरेन्द्र दाईले नाम किन लिएको त, हेम थापालाई किन झारेको भनेर वीरेन्द्र दाईले लिएपछि कुरो निस्केको यार, मैले थोरै हेम दाईको
दिपु भाइ सुन,
मैले
नाम लिएर हिँडेको छु भने।
दिपु भाइ सुन, बारम्बार भन्ने गर्छु कि जाँड खाएर बोले भन कि
नो नेभर नेभर दाई दाई
ल वीरेन्द्र भाइ
निन्द्रामा छु भन कि
दाई हेम दाई
बोल्नु,
मनोरोगी छु भन क्या तिमी।
हेम दाई हेम दाई हेम दाई, तपाईँको नाम म जिन्दगी कुकुरको छोरो आजबाट लिँदिनँ, मेरो नाम नि
वीरेन्द्र भाइ बोल्नु, वीरेन्द्र भाइ बोल्नु। ल
हो,
तपाईँले लिनु नपरोस्। That's it. आजको प्लेटफर्मबाट that's it, सिद्धियो। म तपाईँको नाम भनिहालेँ नि, बरु म तपाईँको नाम भने नि म बरु विष खान मर्छु, तपाईँको नाम लिन्न ल।
आजदेखि दाई भाउजू हेम थापा र माथा नाम कहीँ पनि नआओस्।
That's it, यति मेरो बाजा भयो।
हो, धन्यवाद भयो।
That's it, आजबाट सिद्धियो।
आजदेखि सुन्नुभयो है सबै, यो रेकर्ड राख्नु होला।
ल राख्नु
म पनि
मलाई त भन्नु भएको छैन है दिपु भाइले, कसैले नि मलाई भनेको छैन।
ल, राख्नु ल।
यी तारादेव हुनुहुन्छ, लभली भाइ हुनुहुन्छ, वीरेन्द्र, मलाई कसैले भनेको छैनन् है।
होइन म हेम थापा भन्ने मान्छेको नाम आजबाट म हेम थापाको पहिला जस्तै ब्ल्याङ्क म चिन्दिनँ, म हेम थापालाई चिन्दिनँ,
मेरो चाहिँ लेखा छैनन्। मेरा बुढालाई नि नलिदिनु
हेम
म
होला, त्यो अलिक
थापाको नाम
नाम पनि लिन्न।
रिसमा
That's it,
नलिँदैमा
आउनुहुन्छ।
that's it.
दिपु मर्दैनन् र दिपुको नाम लिँदैन हेम थापा मर्दैन।
हो
हेम थापा दिपुले हेम थापालाई आसन बचाएको होइन के?
ल सिधो के, अब कुरो इन्ड भयो होइन, झगडा नगरौँ।
कुरो अब हाम्रा Virendra भाइ बोल्नु, लभली भाइ
That's it.
आजबाट हेम थापाको नाम
बोल्नु ल यहाँ
अनि
दिपु केसीले नेभर कहिले पनि। अनि खाडीमा बस्नेले चाहिँ जे बोल्दै नि सही हुन्छ त, अनि उनीहरूलाई हेप्यो कस्तो हेप, के कुरामा हेप्यो अरे?
कसैलाई नराम्रो बोल्नु हुँदैन, त्यो त फेरि हुँदैन, हुँदैन।
हो त्यही भन्नु नि त अनि
त्यो कसैलाई दिपुलाई पनि कसैले नराम्रो बोल्नु हुँदैन। त्यो केही परो भन्दैमा के अरे दिपुलाई गाली गर्ने अर्को यो त कसैले गर्नु हुँदैन।
होइन।
एउटा के छ,
अब मैले यति नै रिक्वेस्ट गरेँ, अब तपाईँ र मेरो पर्सनलमा आएर जोडिन चाहनुहुन्छ भने इनबक्समा दाजुभाइको सम्झेर कुरा हुन्छ, नत्र भने बाहिरी मान्छे कसैको कुरामा तपाईँले
हो त्यही कुरा
म यहाँ
पनि मलाई
नगर्नु होला
सुन्नु है मेरो, म फेरि पनि वीरेन्द्र भाइ, आमा, दिपु भाइ,
दिपुले यसो भनेर नभन्नु, म पनि तपाईँको नाम लिँदिनँ। मेरो कुरा यति हो
एकदमै।
अझै नै म दिपु भाइ भनेको छु, भाइ नै हुनु होइन।
है। म चाहिँ गएँ वीरेन्द्र दाई, हिजोको गल्ती वीरेन्द्र दाईको हो, वीरेन्द्र दाईले सहमति को कोसँग गर्नुपर्ने गर्नुहोस्, अरू कुरा मेरो टाउको दुखाइ कसैसँग पनि छैन। नाम निकालेको वीरेन्द्र दाईले हो, नत्र मैले मुखमा पानी हालेको पनि थिएन, हेम थापाको नाम मैले लिएको पनि थिएन। हेम थापाले किन झारिस भनेर भन्ने वीरेन्द्र दाईले हो, वीरेन्द्र दाईले मिलाउनु होला।
दाइले पनि वीरेन्द्रलाई जोड्नलाई मैले गल्ती गरेछु भन्दै थिएँ हिजो पनि।
होइन, वीरेन्द्रलाई मैले त्यस्तो नराम्रो सोचेको छैन, भनेको नि होइन।
आजको दिनबाट झुकेर पनि हेम थापाको नाम म लिँदा पनि लिँदिनँ, हेम थापाको म कुराको पनि गर्दै पर्दिनँ। हिजो नचिन्दा पनि म ठिकै थिएँ, राम्रै थिएँ, आजबाट नि म चिन्दिनँ। That's it. मेरो कुरा पनि कसैले नगर्नु होला। टिकटक लाइभमा म आउन मन लाग्छ, मेरो साथी इष्टमित्र जो राम्रो हुनुहुन्छ उहीसँग आउँछु, जोडिन्छु। म आइन्दादेखि कसैको कुरा गर्दा पनि गर्दिनँ, गर्नेवाला पनि छैन। हेल्प गर्ने कुराहरू मेरो पाटोमा कसलाई मनले खान्छ, मैले कसलाई के कति गर्नुपर्ने मेरो प्याटर्नले गर्छु, म हिँड्छु। That's it. अब मलाई कसैसँग त्यो नराम्रो गर्नु छैन है त।
यही हो,
ल
लभली भाइ पनि बोल्नु,
आफ्नो
सिधियो।
लभली भाइलाई नि बोल्नु,
लभली के बोल्नु,
ल
लु लभली भाइ पनि
लभली के
म
बोल्नु बिचरा।
बोल्नु, लभलीले बोल्ने के काम छ, के गरेको छ लभली?
चाहिँ वीरेन्द्र दाई गएँ, सबैजनालाई नमस्ते होइन, म चाहिँ गएँ
बस्नु बस्नु एकछिन बस्नु, बस्नु बस्नु एकछिन,
होइन बस्नु बस्नु जानै पर्छ भन्ने केही छैन, कुरो सिद्धिया छ, टुङ्गिया छ।
होइन।
ल मेरै नि गल्ती भयो।
होइन कुरो सिधियो होइन।
सबैजना बस्नु न एकछिन।
अब मेरो टाइम छैन, म अब यहाँनिर बालेर
हो।
ए हस्
बस्नु पनि सक्दिनँ, अब म काम पनि त गर्नु पऱ्यो नि होइन र।
होइन
प्लिज तपाईँ हाँसेर मात्रै त्यो आफू पानीमाथिको ओभर्न नबोल्नु, तपाईँ यथार्थ कुरो बोल्नु दाइ होइन।
त्यही नै
तपाईँको लाइफमा म तपाईँलाई नराम्रो केही भन्नलाई नै उक्लिएको होइन, म भन्दिनँ, तर तपाईँले बोलेको कुरा मैले बोले चाहिँ तपाईँ भन्नु है।
होइन
तपाईँको के अरे भोइस रेकर्ड चाहिँ छ है फेरि है, म झुट बोल्दिनँ फेरि।
हजुर हजुर
अनि सुन यसो है,
यो बिचमा हेम दाइ र मलाई फटाउनु पर्ने केही पनि कसैको केही पनि छैन।
हेर्नु है, होइन सुन्नु दिपु भाइ, उहाँले मलाई भन्नुभयो चाहिँ त्यो हो।
मैले दाइ हजुर
अनि त्यो कारण हामीहरूले त त्यो दिपु भाइ त्यहाँ हुनुहुन्छ, दिपु भाइ मोनिटर हुनुहुन्छ र दिपु भाइको कुरा भन्ने त कल्पना हामीले सोच्नु नि, त्यो आमालाई एउटा सहयोगका लागि हामीले कसो गरौँ भनेर चाहिँ कुरा भएको हो। त्यसमा त्यहाँ बिचमा चाहिँ पारस भाइको छोराको एक्सिडेन्ट भएर खुट्टो भाँच्यो भनेर आउँदाखेरि हाम्रा वीरेन्द्र भाइलाई नि यो थाहा छ होला भनेर मैले जोडेको के, स्याल के अरे जङ्गलमा स्याल नि कराउनु सिँगारी नि हराउनु भने जस्तो म कहिल्यै वीरेन्द्र भाइलाई जोड्ने थिइनँ। हिजो मलाई झर्नु त्यो उसलाई जोड्नु यो अलिकति जोग मिलेर, तर त्यो कल्पनादेखि बाहिरका कुराहरू गरेर चाहिँ म फेरि पनि भन्छु भाइ बिनालाई, दिपु भाइलाई मात्रै होइन सबै भाइ बहिनीलाई, कुनै कुरो गर्नु छ भने मेरी बुढी छ, म छ, मलाई गर्नु होला इनबक्समा, हामी कुरा गर्नु।
तर पछाडिका कुनै व्यक्तिसँग कोहीसँग कुरा जुधाएर हेम थापाको नाम लिएर नगर्नु होला। म पनि यस्ता कुरा गर्दिनँ, म सिधा इमान्दार मान्छे हुँ। कसैको यो ढाड पछाडि कुरा काटेर म हिँड्दिनँ। त्यसले गर्दा दीपू भाइले हिजो जुन कुरो चाहिँ त्यहाँ छुवाएर त्यो अपमान त भाइ बिनाले तपाईँले गर्नु नै भयो, त्यो गलत हो। कसैका भाँडा माझ्न जा, कसैका लुगा धुन जा भन्नु त्यो तपाईँका नैतिकताले दिन्छ। त्यति यति तपाईँ सभ्य यस्ता ठाउँमा बसेर एउटा पढालेखा त्यहाँबाट मलाई नै जोडेर हेम थापाकै घरमा जा हेम थापासँगै भनेर यो गलत हो। यो तपाईँको अहङ्कारले सुन्नु भाइ, सुन्नु भाइ, सुन्नु, अनि त सुन्ने धैर्यता नै लिनुहोस्।
दाइ के अरे दाइ, गलत होइन, मैले चाहिँ दाइलाई कुरा लाउनको साटो चाहिँ बरु दाइलाई हेल्प गर्न जाऊ भनेर भने हो दाइ मैले।
तपाईँ सुन्ने धैर्यता नै गर्नुहोस् मेरा प्रिय भाइ।
तपाईँ पनि त्यसरी बुझ्नु नि दाइ। तपाईँको नै कुरा निस्केर, तपाईँको नै के अरे त्यहाँ झारेको कुरा निस्केर तपाईँसँग नै प्रसङ्ग जोडेर उनीहरूले कुरा गरेपछि कुरा त्यसरी निस्किया हो दाइ, नत्र भने तपाईँको नाम अहिलेसम्म मैले कसैको लिएको छैन।
होइन, मलाई नै किन जोड्नु त मेरो भाइ, मैले त तपाईँलाई काहीँ नराम्रो भनेकै छुइनँ त।
तपाईँलाई नै झार्यो भनेर थ्रेट आयो भनेर यो वीरेन्द्र दाइले किन बोलेको थियो नि भनेको नि, यो कुरा वीरेन्द्र दाइले गर्नु न।
अब त्यो वीरेन्द्रसँग कुरालाई मलाई तपाईँले पहिला बुझ्नु पर्ने थिएन त भाइ बिनासँग।
अनि
ल अब यसो वीरेन्द्र भाइले नि बुझ्नुपर्ने, दिपु भाइले नि बुझ्नुपर्ने, सबैले बुझ्नुपर्ने कि कस्तो भने अब सबैको प्यारो हाम्रो लागि दिपु भाइ पनि उत्तिकै, लभली भाइ उत्तिकै, हाम्रो हरि भाइ उत्तिकै, हाम्रो लागि उत्तिकै हो।
तपाईँ
तर कस्तो भने कति कुरा चाहिँ बोल्नुपर्ने र कति कुरा चाहिँ मैले सुनाउँदा जायज हुन्छ र कसलाई के परेछ भने भाइ अब सम्झना बहिनीको एउटा बिचरा छोरी मान्छे हुन्, म पनि छोरी मान्छे होइन। अब त्यसले गर्दाखेरि उसलाई पर्यो भने दिपु भाइ मलाई किन चाहिँ यसो भन्नुभयो तपाईँले र किन म भाँडा माझ्न जाने दाइ तपाईँ पनि उत्तिकै हो भनेर त्यो भन्दा पनि दाइसँग कहाँ कहाँ रुनु भएछ। अब दाइलाई त्यो सुनाएपछि अब जसलाई पनि नराम्रो लाग्छ, छोरी मान्छे हो जसले पनि सुनाउँछ भने होइन, दाइलाई त्यही हो चित्त दुखेको।
मन दुखो।
अनि त्यो जसले पनि चाहिँ त्यो गर्नुपर्छ कि बुझ्ने कसलाई कति भन्दा चाहिँ के हुन्छ र भोलि के पर्छ कि भनेर सबैजनाले है, मैले एकजनाले भन्दिनँ, म सबैजना सोच्नुपर्छ।
हो के अरे उहाँलाई भाउजू त्यति भन्दा चित्त दुखेछ भनेपछि मलाई यहाँ के अरे काम बिना 12 बजी राति सुत्या मान्छेलाई भिडियो कल गर्ने, बहिनी म सुत्या छु भन्दा मलाई डिस्टर्ब गर्ने, मेरो गाउँको त्यो सम्झनाले मेरो गाउँको मान्छे चाहिँ के अरे क्यान्सर लागेको छ हेल्प गर भन्ने होइन, यस्तो यस्तो चाहिँ मलाई किन गर्नु त अनि?
कसले गरेको भाइ त्यो फोन चाहिँ मैले पनि बुझिनँ, मैले बुझिनँ हो। उसले भनेको थियो नि दिपुले मलाई फोन गरेर भनेको छ, म्यासेज लेख्नु भयो अरे एकछिन है।
म त बोल्नै चाहदिनँ भाउजू, म त नाम लिनै चाहदिनँ भाउजू।
होइन उनीहरूले फोन गरे, मैले बुझ्न चाहिरहेको थिएँ कि दिपु भाइ एकछिन भन्नु न एकछिन। त मैले भने भाइ तपाईँले दिपु भाइ तलाई गर्नुभयो कि कसले गर्नुभयो भने गोविन्द भाइ पनि हुन्छ है। अनि मैले भने अनि कसले चाहिँ गर त दिपु भाइलाई त्यसरी कल त नगर्नु पर्ने, आजसम्म कुरा गर्दिनँ भनेर छुटेका हुन्। सम्झना बहिनी तपाईँले गर्नुभयो कि दिपु भाइले गर्यो भन्दा दिपु भाइले चाहिँ हामी यहाँ कल गर्दै थियौँ, दिपु भाइले चाहिँ हामीलाई म्यासेज गरेर फोन गरेका भने। अब अनि मलाई त थाहा भएन, दाइलाई पनि थाहा भएन कसले गरे। अनि बहिनी चाहिँ सम्झना बहिनी चाहिँ रोएर आइछिन्, उहाँका रोएर टाउकै बाँधिरहेको थियो है, लो टाउको बाँधेको थियो उसले चाहिँ रोकिदिन्।
मलाई ग्रुप जोडेर हो क्या भाउजू भनेको भने म ग्रुप कलमा जोडेर सिकिरहेको थियो।
अनि मैले नि भने दिपु भाइले त्यस्तो त भन्नु नहुने हो, त्यो त भन्नु हुँदैन, चेलीबेटी जो भए पनि भाँडा माझ्न अब तपाईँका नि मान्छे भन्छन् भने मैले है।
होइन, यसो भाउजू एकै मिनट पख
अब त्यो चाहिँ दिपु भाइले गरेका हुन् कि सम्झनाले गरेका हुन् मलाई चाहिँ थाहा भएन, मैले चाहिँ सोध्न त्यो बुझ्न चाहिरहेको थिएँ कि मैले चाहिँ, त्यही मात्र।
भाउजू, एकछिन पख भाउजू एकछिन पख न।
हजुर
यसो हरि भाइ पनि आउनुभएछ, धेरै कुरा उहाँ नि बुझ्नुहुन्छ, दिपु भाइ नि आफै हाम्रा तारा भाइ नि। यसो थियो, लु ठिक छ, हाम्रा वीरेन्द्र भाइले हजुरलाई त्यो भन्नुभएछ, मलाई त त्यो भन्नुभएको छैन है। म एकदम स्पष्ट मान्छे हुँ नि, म कसैको पक्ष विपक्ष नि यहीँ छन् नि, आँखा अगाडि बोल्ने व्यक्ति हुँ म। त्यतिखेर तपाईँले सम्झना अथवा हाम्रा लक्ष्मण भाइसँग चाहिँ मैले त यस्तो कुरो सुने, तपाईँहरूले मेरो कुरो गर्दै हुनुहुन्छ, मेरा कुरा काट्दै हुनुहुन्छ भन्ने सुने, हो कि होइन भन्नु पर्थ्यो कि तपाईँ एकैचोटि जङ्गिएर ए दो भाषे हो, दो के अरे यता कुरा उता गर्ने भन्दा गाली गर्नु पर्ने हो र? त्यो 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 तर्फ नजानु।
मैले कसैलाई गरेको छैन क्या हेम दाइ, तपाईँले मैले गाली गरेको हेम दाइले सुन्नुभयो त सुन्नु भएन नि, अनि तपाईँले पनि त डाइरेक्ट बोल्नु मिलेन नि त दाइ।
भन्नु पर्छ भाइले, दिपु भाइले त्यति चाहिँ नभन्नु पर्थ्यो।
तपाईँ हेम दाइले सुन्नुभयो त मैले गाली गरेको
होइन, भनाइको मतलब उनीहरूले त हामीलाई तिमीहरू चाहिँ
हो भनाइको मतलब त मलाई पनि वीरेन्द्र दाइले त्यही भनेर भनेको मतलब हो नि त दाइ।
सुनाइछिन् सम्झना बहिनीले रुँदै सुनाइछिन् है, रुँदै सुनाएकी अरे, रुँदै सुनाइन् भन्नु त दाइले कहाँ।
यस्तो कुरा चाहिँ, यस्तो कुरा एकोहोरोपनको कुरा चाहिँ कसैले नगरौँ न भनेको भने।
मैले हो त्यही कुरा त तपाईँलाई बुझ्दैछु त, कुरा बुझेर मात्रै बोल्नु हो। एक्जाम्पल हो, लभली भाइ उता छन्, लभली भाइसँग मेरो कुनै कुरा मन दुखो, मलाई चित्त बुझेन होला, ब्लक गरेँ, आजसम्म पहिलोचोटि नाम लिएँ होला। म बारम्बार भन्छु, म कसैको चरित्र हत्या गर्न पनि मलाई नपरोस्, मलाई नचलाक। म कसैलाई गाली पनि गर्दिनँ, म कसैपट्टि जान्न, मेरो दुःख गरेर खान्छु, मेरो काम 2-4 रुपियाँ कामले कमाएर 2-4 रुपियाँ गरिब दुखीलाई सहयोग गरेर बेग्लै कुरो। हजुरहरूले चलाउनु भएन भने हेम थापा चल्दैन, काहीँ कसैलाई एक वचन पनि नराम्रो भन्दैन। तपाईँका कुरा कहाँ कहाँ विवाद हुन्छन्, के के गर्छन्, त्यो त तपाईँहरूको सरोकार होला, केही कुरामा चित्त नबुझ्ला, बेग्लै कुरो हो। तर मलाई जोडेर केही पनि नगर्नुहोस् प्लिज मेरा भाइ बहिनी। यदि मसँग तपाईँको केही कुरा छ, लिनदिन छ, व्यवहार बोली छ भने
दाइ तपाईँ छैन दाइ, तपाईँको भनिहालेँ नि मैले, त्यो दिनबाट हाम्रो जब झगडा सिद्धियो त्यो दिनबाट तपाईँको नाम मैले कतै लिएको पनि छैन, लिनेवाला पनि छैन। आजको दिनबाट नि म यो प्लेटफर्मबाट भन्छु वीरेन्द्र दाईलाई, टिकटकमा आइयो जोडियो, सबैसँग चिनजान भयो, भलाकुसारी भयो, राम्रो पनि भयो, कुनै दिन नराम्रो पनि भयो होइन। तर कसैको त्यो नोक्सान गरेर कसैले नराम्रो गरौँ भनेर आजको दिनसम्म दीपु केसी पनि हिँडेको छैन, सबैले राम्रै गरौँ भनेर हिँडेको, राइट। अर्को कुरा, हिजोको गल्ती चाहिँ विशेष गरी वीरेन्द्र दाईकै हो क्या, वीरेन्द्र दाईकै मुखबाट सुन्नु के, अरूलाई गल्ती नै नलाऊ के। वीरेन्द्र दाईले गरेको आफ्नो गल्ती त स्वीकार्नु पर्यो नि त यार, भन्नु पर्यो नि त मैले यस्तो गरेको थिएँ, यो मिसअन्डरस्ट्यान्डिङले गरेर यो कुरा निस्क्यो भनेर हो नि दाई।
दीपु सर, एउटा एक मिनट है, मैले एक मिनट
मैले भनिहालेँ नि त।
एकछिन है म बोलेँ यसमा, एकछिनै सक्नु है।
है भाउजू, एउटा एक मिनट है, जस्ट एक मिनट दाई प्लिज, सबैलाई सम्मान छ होइन, एक मिनट है।
एकछिन म्युट बसेन भाउजू चाहिँ एकछिन बस्छ।
वीरेन्द्र दाईले म त अन ड्युटीमा हुन्छु, म हेरिरहेको हुन्छु, डियर भाइ तिमीले झारेको हेम दाईलाई भनेर मलाई नै सोध्नु भएको थियो कल गरेर है। त्यो कुरामा त्यो केही होइन, कहिलेकाहीँ मान्छेको गल्तीले नि त्यो औँला दाबिन्छ होइन। यहाँ धेरैजना हरिदाई हुनुहुन्छ, लभली कान्छा आफैमा होस्ट हुनुहुन्छ, कहिलेकाहीँ मोनिटरहरूले जान्दा नजान्दै कसैको टच भएर जानु सक्छ, या दिपु सरबाट गयो या मबाट गयो या अरूबाट गयो। धेरैजना मोनिटरहरू हुनुहुन्छ यहाँ, धेरैजना हुनुहुन्छ, तर हाम्रो कहिले पनि उद्देश्य हुँदैन कि हामीले तारादेव सरलाई तल झारौँ होइन, माथि गफ गरिरहनु भएको छ भने अनि दाइलाई तल झारौँ, हेम दाइलाई तल झारौँ, दिपु सरलाई तल झारौँ भन्ने हाम्रो कुनै पनि मानसिकता रहँदैन। तर एउटा कुरा के भने हेम दाई र दिपु सरको के हो त्यो I don't know होइन, त्यो तपाईँहरूको बिचको कुरा हो, हामीले केही जान्दैनौँ। मैले दिउँसो पनि सम्झनाजीले अब दिपु सरले भाँडा माझ्न जाऊ नजाऊ भन्नुभएको त्यो I don't know, मैले सुनेको छैन। तर सम्झनाजीले चाहिँ दिपु सरको फ्यामिली टच गर्नुभएको थियो, अनि उसले दिपु सरले पनि उहाँलाई के के नै हरेक कुरा गर्नुभएको थियो। तर एउटा कुरा यति क्लियर गर्नुहोस् कि हामीले धन कमाएर जन्मिँदा नि हामी नाङ्गै आएको, मरेर जाँदा नि हामीले नाङ्गै जाने हो क्या। भोलि बिहान हामी भनेको के भने एउटा यो अन्न पानीको शरीर हामी कहाँनिर कति बेला के हुन्छ भन्ने छैन क्या। तर कहीँ कतन चाहिँ केही भइहाल्यो भने बिचरा यताउति भन्ने ठाउँ राख्नुहोस् प्लिज होइन। हामी पनि परदेशमै छौँ क्या, हामी पनि परदेशमा छौँ। दाइले करोडौँ सहयोग गर्नुभयो, दाइलाई सदैव उहाँलाई सधैँ भगवान्ले यस्तै राख्नुहोस् क्या होइन।
डियर भाइ, म एउटा बिचमा बोलेँ है प्लिज है, मान्यता अन्य नन्य। डियर भाइ, मलाई झारे भनेर त्यो गुनासो काहीँ मैले गरेकै छैन। मैले त वीरेन्द्र भाइलाई मात्रै भनेको,
हो, ओके,
छैन छैन,
मैले सम्झना बहिनी लक्ष्मण भाइलाईसम्म इभन सुनाएको छुइनँ, मेरो श्रीमतीलाई पनि यो विवाह आएपछि मात्रै सुनाएँ। यो सानातिना कुरा हो नि, यसो मलाई झारे भनेर त्यत्रो इस्यु लिएर म कुदेको होइन के, तपाईँहरूले बुझिदिनु पर्यो।
लिने होइन दाइ।
मलाई त दाइले पनि यहाँ आएर भन्दा भयो कि, तर वीरेन्द्र भाइलाई चाहिँ कस्तो लाग्ने, दाइलाई बाथ्यो त्यो भयो कि दाइलाई नराम्रो हुन्छ कि भनेर बिचरा उसले चाहिँ सोध्नु भयो होला।
मैले चाहिँ एकछिन भाइली भाउजू भाइ एकैछिन सुन न,
अब त्यो सबैले अन्डरस्ट्यान्ड कुरा बुझेन, त्यही मात्रै भएको हो।
मैले त त्यही त नि भाइलाई मैले चाहिँ भाइ तिमीले झार्यौ र दाइलाई झार्यौ र मैले चाहिँ के हो त नि यस्तो झार्ने भाइ आएर अनि तिमीले झार्यौ र मैले त्यही म्यासेज पठाएँ कि भाइलाई।
अनि अब दिपु भाइले झारेकै थिएन भने उसलाई पनि मैले गरेकै थिइनँ।
अनि भाइले भन्यो, भाइले भन्यो मैले झारेको छैन दाइ, मैले किन झार्ने, यो दाइलाई मैले किन झार्थेँ, मैले झारेको छैन भने।
भाइले दिपु भाइले के सोध्नु भयो भने मैले झारेकै छैन। मैले किन हेमदाईको नाम लिनु भने उसलाई रिस उठ्यो।
अनि त्यो एउटा
होइन यस्तो हो नि त, दाइ र मेरो नराम्रो छ भन्दैमा अर्काले नराम्रो गल्ती गरेर अनि मलाई फसाउनु त भएन नि त।
भाउजू चाहिँ एकछिन म्युट बसिदियो न।
मेरो हिजो चाहिँ त्यो मेरो सोचाइ चाहिँ त्यो भयो के,
होइन हजुरलाई फसा होइन, मैले डिआरलाई भने त्यो पर्विनले नचिनेर झार्यो कि पर्विनले नचिनेर
वीरेन्द्र भाइले चाहिँ सिधा मान्छे सोधिहाले नि, सोधिहाले।
मैले यति कुरा सुन्नुहोस् के, एउटा कुरा मैले के भन्छु भने वीरेन्द्र दाई सुन्नुहोस्, वीरेन्द्र दाईले मलाई पनि कल गरेर सोध्नु भएको थियो तिमी मोडरेटर छौ तिमीले झार्यो भनेर।
पर्विनलाई सोधेँ मैले।
मैले प्लिज एउटा कुरा के भन्छु, यो कुरालाई जति लम्बाए पनि यो 3 दिन बस गरे पनि यो जाँदैन। अब के अरे दाई, अब हेम दाई
भाइ पनि बोला, डियर भाइलाई मैले बुझेँ, मैले भाइलाई पनि नराम्रो
हजुर एउटा कुरा के भन्छु, एउटा उसका आधारले पनि, एउटा उमेरको आधारले पनि दिपु सर
हाम्रो लक्ष्मण भाइ पनि तल हुनुहुन्छ।
लक्ष्मण भाइलाई माथि।
तपाईँले एकचोटि दाईलाई रेस्पेक्ट गर्नु होइन, अनि हेम दाईले पनि दिपु सरलाई माया गर्नु, त्यो भयो भने चल्छ, अरू केही हुँदैन।
ए भगवान्, डियर भाइ, मैले त उहाँलाई कुनै शब्दमा त्यो एकदम मलाई बरु एक थप्पड हिर्काउन् कसिएर भए जति गाली गरून्, तर नभएको लालछना समय सम्झना नलाउन्, यो मात्रै हो मेरो भनाइ। त्यही कुरामा कतैमा नभए कहिले पनि भाइलाई तसन भनेको छुइनँ होला सायद, त्यही कहाँ बोल्दा एकचोटि मैले भने होला होइन।
मैले पनि त दाइ तपाईँ र हाम्रो झगडा सिद्धिएपछि कुनै दिन तपाईँलाई मैले छोएछु दाइ?
सुन्नु सुन्नु दिपु भाइ, अहिले पनि म सम्मान गर्छु, तर गलतलाई गलत हो।
कतै पनि छोएन मैले, हो नि।
तपाईँले चाहे लक्ष्मण भाइ हुन् चाहे हरि भाइ हुन्, कसै कहाँ गएर त लुगा धो त भाँडा माझ कसैलाई भन्नु त्यो गलत हो।
मैले भनेको यसरी हो क्या दाइ, कल मान्छेलाई सबैलाई कल जोड्दै हिँड्नु जाँदाखेरि र हेमदाईसँग कुरा लाउनु भन्दा हेमदाईले हेल्प गरे हुन्छ बरु त्यो कुरा भने मैले त्यहाँखेरि तपाईँको विषय उठायो भने त्यहाँखेरि कुरा गयो क्या दाइ, नत्र तपाईँको विषय नउठाए त कुरै जान्थेन नि भने।
त्यो गलत हो, 100% गलत हो। त्यो तपाईँहरूको कुरा होला, कल जोड्दैमा अघि मैले भने नि बाबा भाइ, बरु सुन्नु न दिपक भाइ, बरु एक थप्पड हान्नु अथवा गाली गर्नु यस्तो हो तिमीहरूले मेरो बारेमा जोडेर तिमीहरूले कुरा गर्न लाज लाग्दैन भन्ने हो।
दाइ तपाईँले त्यस्तो कुरा गर्ने हो भने त दाइ तपाईँले मलाई रक्सी नखाए मान्छेले नि जड्या भन्दाखेरि आज सम्झनाले मलाई जड्या भनिरहेको छ, त्यस्तै कुरा गर्ने हो भने त दाइ
त्यो तिमीले खायो खाएन त्यो मैले
तपाईँलाई मेरो साथीले आउँदाखेरि ब्लू लेभल तपाईँलाई मैले फोन गरेर दाइ आज यो ब्लू लेभल आएको छ, हामी त आज रमाइलो होला जस्तो छ भनेर मैले तपाईँले त्यति भन्दाखेरि तपाईँले जाँड खाएर बोलेको भन्दाखेरि आज सम्झनाले मलाई जड्या भनिरहेको छ दाइ, त्यस्तो कुरा गर्ने हो भने त
सुन दिपु भाइ, त्यो के कुरामा आयो र मैले खायो भनेको छैन। कुरा गर्दामा नहुने कुरा गर्दाखेरि जाँड खाएको ताल जसरी भनेको छु के भाइ, अलिक राम्रो त्यो रेकर्ड अझै राख्नु होला, किनभने त्यो तपाईँले यो पैसा उठाएर भन्दामा हुँदैन भएको कुरामा यस्तो कुरो भएको हो।
हो नेभर गरेको छैन दाइ।
ओके आइब्रो ओके। यसो नि अब जस्तै भए पनि त्यो कुरालाई
अरू नराम्रो केही छैन,
लक्ष्मण भाइ माथि आउनु भाइ
वीरेन्द्र भाइले नै त्यो सोध्नु भयो, यो कुरै ठुलो कुरा पनि थिएन।
मैले भनिहाल्दा मैले तपाईँको कुरा गरे पनि छैन, गर्नेवाला पनि छैन दाइ। अब मन पर्दैन भने आफ्नो बाटो गरेर हिँड्ने हो जाने हो होइन।
नगर्नु, बरु मन परेन भाउजूसँग छ दाईसँग कुरा गर्नु दिपु भाइ, अरू कसैसँग नगर्नु।
मलाई कसैसँग लिनु पनि छैन, दिनु पनि छैन, कसैसँग नराम्रो गर्नु पनि छैन, कसैसँग राम्रो गर्नु पनि छैन। टिकटकमा नआए पनि मलाई पुग्छ होइन। तर मैले भन्न खोजेको यति हो कि प्लिज होस्टर भइसकेपछि कसले गल्ती गरेको छ, कसले के बोल्दै गरेको छ, त्यो चाहिँ आफूले एउटा राम्रोसँग बोल्नु होला। सबै होस्टरलाई, वीरेन्द्र दाईलाई मात्रै होइन सबैलाई।
दाइले नि यही कुरा भन्नुभएको छ Virendra भाइलाई, Virendra भाइकै गल्ती हो हिजो चाहिँ।
That's it, त्यही हो।
ल
बिचरा उहाँले चाहिँ यसो रहेछ के भने, तर मलाई चाहिँ सोधेको, मैले दिपु भाइलाई सोधेँ भन्दा त्यतिखेर त थाहा भयो मलाई दिपु भाइ मोनिटर हुनु रहेछ भन्ने उहाँले भन्दा, तर उहाँले चाहिँ मैले दिपु भाइलाई दिपु सरलाई नि सोधेँ, कसले झारो झारो दाजु, मैले दिपु सरलाई नि सोधेँ, एक दुईजनालाई सोधेँ भने ठिक छ बाबा त्यो ठुलो कुरो भएन छोडिदिनु।
हजुर,
मैले लास्टमा यही भनेको छु के उहाँलाई, त्यो ठुलो कुरो होइन, यसो कसैले त्यस्तो भयो भने बरु खबरदारी गर्नु नगर भन्नु, बरु आफै मोनिटर लिनु भनिरहेछु।
सम्झना नि तल हुनुहुन्छ बिचरा, हाम्रो
के
अब लक्ष्मण भाइलाई लिनु होला।
लभली भाइले पनि गर्नु भयो, अब दाइ भाइ हुन्छ त्यो।
अरे हिजोको कुरा चाहिँ अब वीरेन्द्र दाईको हो।
अब
वीरेन्द्र दाईले अब कसरी मिलाउनुहुन्छ
त्यही त नि मैले भने
वीरेन्द्र भाइले नै सोध्नु
मिलाउनु भएको कुरा हो।
भाइलाई
भयो होला, सोध्नु भयो त्यो कुरालाई।
That's it. मलाई अरूसँग चाहिँ अब जोडको तोड गर्नुपर्ने, अरूसँग बोल्नुपर्ने छैन।
अब हाम्रो तारादेव यहाँ हाम्रो हरि भाइ सबै हुनुहुन्छ,
अब दाई भाउजूसँग नि अब दाई भाउजूलाई खुसी लाग्छ, भाइ सम्झिनुहुन्छ, बोल्नुहुन्छ भने ठिक छ, म नि दाई सम्झिन्छु, भाउजू सम्झिन्छु, सधैँ आदर छ, सम्मान छ। अब दाई भाउजूलाई बोल्न लागेन, मन लागेन भने मैले कर लाउनु नि मिलेन। तपाईँहरूलाई मैले कुनै प्लेटफर्ममा गएर नराम्रो आक्षेप लाएर आजको दिनसम्म बोलेको पनि छैन, बोल्नेवाला पनि छैन। आफ्नो दुःख गरिरहेको छ, खाइरहेको छ, that's it.
यस्तो भाइ दिपु भाइ, सुन सुन
अब किन नराम्रो होइन? हजुर दाई।
मलाई त भन्नु भएको छैन,
भयो झन् ठिक छ कि त्यो कुरा आफ्नो कुरा भयो, हजुरलाई मन लागे बोल्ने, मलाई मन लागे त्यो आफ्नो इच्छाको कुरा, आफ्नो अधिकार हो, त्यो ठुलो कुरो भएन, राम्रो भएन।
भनेको छैनन्।
यहाँ तल भाइ बहिनीहरू सबैलाई तपाईँहरू सम्झिनु होला, कसैलाई गाली गर्ने काम नगर्नु होला। यहाँ कुनै झगडा होइन केही होइन, हाम्रो दाजुभाइका कुरा हुन्।
कसैले
मेरो पक्ष लाएर दिपुलाई गाली गरेर दिपु पक्ष यो नगर्नु। पटक्कै तपाईँहरू ज्ञानी हुनुहुन्छ भने मिलाउनतर्फ र सभ्य भाषामा जानुहोस्।
दाई यस्तो
कसै मेरो
एकदमै एकदमै।
दाई एउटा कुरा मैले अनुरोध गरेँ, एउटा अनुरोध कुरा गरेँ दाई, म सिधा भनिदिन्छु, टिकटकको प्लेटफर्ममा सबैलाई माया गरेर आएको हो।
भनाइ चाहिँ एउटै मात्रै हो दिपु भाइ।
टिकटक हेर्दा पनि सबैलाई पैसै तिरे जसरी हेरेको, सिधा भन्नुपर्दाखेरि हेल्पै गरेको हो, नराम्रो अहिलेसम्म कसैलाई पनि गरेको छैन। ठिक छ, माया गरिदिनुहुन्छ, बोल्न चाहनुहुन्छ भने राम्रो मनले आउनुहोस्, बोल्नुहोस्। बोल्न चाहनु हुँदैन भने म सिधै भनिदिन्छु, भन्दाखेरि तितो हुन्छ, नराम्रो हुन्छ, न त आमापट्टिको न त बाउपट्टिको, that's it. मेरो कुरा यति नै क्लियर हो। घमण्डी भने नि भन्नु, जे भने नि भन्नु। भोलिको दिनबाट म टिकटकमा नआए पनि म खाना मलाई पुग्छ, लाउन पुग्छ, म आफ्नो ताली हिँड्न पुग्छ होइन। मलाई कसैको भनिहालेँ नि, इभन एबिसिडी कसैको हेल्प पनि चाहिएको छैन, मलाई लाइफमा चाहिँदा पनि चाहिँदैन। म यति घमण्डको साथ भन्छु, मित्र त राम्रो साथीहरू हुनुहुन्छ भने सधैँ welcome छ, म राम्रोसँग बोल्छु। हुँदैन भने म कसैसँग झगडा गर्नु पनि छैन दाइ, कसैलाई नराम्रो भन्नु पनि छैन होइन। तपाईँहरू आफ्नो राम्रो गर्नुहोस्, राम्रोसँग तपाईँहरूको लाइफ चलाउनुहोस्, त्यो नै म खुसी छु, धन्यवाद।
म चाहिँ भाइ बहिनी म के भन्छु भने नि,
तर मलाई पेलेर मलाई नराम्रो चाहिँ कसैले पनि नभन्नु होला, म कसैसँग त्यो नराम्रो गर्न पनि चाहँदैन, त्यति नै हो
लक्ष्मण सर माथि आउनु त लक्ष्मण सर।
म चाहिँ के भन्छु भने नि, सुन्नु दिपु भाइ सुन्नु, मलाई पनि टिकटकमा आएर कैसा भिख माग्नु छैन।
कुरा। सबैलाई thank you.
मैले टिकटकमा आएर दुनियाँ करोडौँ खर्च गरेको छु मेरो आफ्नो स्वास्थ्य बिगारेर अथवा मलाई चाहिँ हरदम कसैको साथ चाहिँदैन भन्दै हरदम साथ चाहिन्छ भाइ बहिनी। मलाई तपाईँहरूको साथले नै म माथि जाने हो। त्यति साह्रो घमण्ड र त्यति साह्रो उर्लेको भेल पनि होइन म चाहिँ। जीवनमा कस्तो स्थिति आइपर्छ त्यो थाहा हुँदैन। मलाई हरदम राम्रा मान्छे साथ चाहिन्छ।
यही साथले नै
त्यो आफ्नो आफ्नो खुसी हो दाइ। तपाईँलाई के चाहिन्छ मलाई के चाहिन्छ भन्दा नि अब कुरा सिद्धियो।
तपाईँलाई मैले केही भनेको छुइनँ, त्यो तपाईँलाई सुन्नु, त्यो तपाईँको विचार हो।
मेरो तर्फबाट चाहिँ that's it. आजबाट म कसैको नाम लिनेवाला पनि छैन, मसँग त्यो अर्काको कुरा कोही गर्न पनि नआउनु, that's it दाइ।
सुन्नु सुन्नु, कसैले कसैलाई घमण्ड नगरे हुन्छ।
अब चाहिँ
आमा मरेर गए, बाउ मरेर गए, दाजुलाई लात हानेर हिँड्दैछु त कसै मुलाले केही गरेको छैन, कोही कुरो छैन।
दाइ तपाईँसँग म बोल्दिनँ, तपाईँको नाम लिन्न भन्न त म पाएँ के अरे त पाइनँ र दाइ।
त्यसले गर्दा कसैले कसैलाई घमण्ड नगरे हुन्छ। हेम थापा र दिपु नजोडिँदा केही हुनेवाला छैन, हेम थापा र लभली नजोडिँदा केही हुने कसैलाई, मलाई मात्रै होइन।
होइन, आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो विचार हो। त्यो भन्न खोजेको हामीलाई पनि त्यो आफ्नो आफ्नो विचार हुन्छ सबैजनाको।
त्यसले गर्दा मैले यो म तपाईँसँग एकछिन चुप्प लागेन, म दिपु भाइसँग
होइन, यस्तो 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 अब सबैको विचार हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। हामीलाई नि पुग्छ, नजाँदा नि पुग्छ, तर भाइ बहिनीको माया छ, सबैले माया गर्नुहुन्छ।
म कोहीसँग रिसाएको होइन। सुन्नुहोस्, म दिपु भाइसँग एउटै अनुरोध हो, अघि उहाँले नै भन्नुभयो इच्छा लागे बोल्नु, दाजुभाइ हो, नेपाली हो, कसैको केही बिगारेको छैन, न सम्पत्ति बिगार्न, न परिवार बिगार्न, ज्यान मारेका छौँ, न कसैको बलात्कार गरेका छौँ भने हामीलाई ठुलो कुरा भएन। इच्छा लागेन भने आफ्नो गरी खाने हो। तर मैले भने, मैले तपाईँसँग ल भाइ हामी है मिल्यौँ भनिसकेपछि कुनै प्लेटफर्ममा न त लभलीको नाम लिएको छु न तपाईँको, किनभने तपाईँलाई आफ्नो दुःख गरी खानु छ, मैले सरोकारै रहेन त्यो, हो कि नि त। तर हिजो हेम थापाका घरमा गएर भाँडा माझ र लुगा धो भनेपछि त्यो गलत भाष्य, त्यो घमण्ड, अहमताले भरिएको हो तपाईँ भनेको।
दाइ तपाईँ यत्रो बुझ्ने मान्छे भएर तपाईँको दिमाग चाहिँ के हुन्छ हो? सही त छ नि तपाईँ दिमाग दाइ। मैले के भनेको छु अर्थ तपाईँले बुझ्नु न एकचोटि दाइ। तपाईँको नाम लिएर तपाईँलाई उतार चढाव ल्याएर त्यहाँ मान्छेले के अरे वीरेन्द्र दाईले हेम थापाले किन झारिस भनेर त्यही कुरामा के अरे सम्झना त्यो बहिनी र के अरे लक्ष्मण दाईको नाम जोडेपछि मैले भनेको, मैले सुन्न, मैले कसरी भने तपाईँको नाम जोडेर नै त्यहाँ ल्याएको त।
अनि सम्झना बहिनी हाम्रा लक्ष्मण भाइलाई जोडेर मसँग चाहिँ किन जोड्नु पर्यो? दिमाग सुन्नु, दिमाग तपाईँको सही कि मेरो सही?